Hello everyone, welcome back to our YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ हाम्रो युट्युब च्यानलमा। सो गाइस, हिजो चाहिँ अब टाइम नभएर चाहिँ म तल जान पाएको थिइनँ। अनि आज पनि बिहानभरि यत्तिकै पानी पर्या परै भएर पनि बिहान जानु पाइनँ। सो अहिले चाहिँ निस्किन लागेको छु यहाँबाट गाइस। अनि त्यही भनेको थिएँ मैले हिजो हजुरहरूलाई चाहिँ माइत गएको भ्लग चाहिँ छुट्टै आउँछ भनेर। सो म चाहिँ अब माइत जान लागेको छु गाइस होइन। आज चाहिँ 9-10 बढी बजिसक्यो, ढिला भयो भए पनि केही छैन, है साटक सुटुकै त होइन, फेरि पानी पर्न लागिरहेछ। सो अब चाहिँ जान्छु धेरै नै ढिला नगरिकन। So guys, okay, let's go, bye bye. Mummy र बुवा हेलो हेलो। मम्मी यता, ल ल मम्मी गएँ है। तेरि यो झोला चाहिँ चुन्यो क्या हो। मलाई चाहिँ यहाँ दाइले पुऱ्याउनु लाग्नु भएको छ बाइकमा। बाटो चाहिँ हेलो दाइ, बाटो यस्तो खत्तम छ, कसरी जाने अब हेरौँ होइन। ल ल निस्केँ म घरबाट। ल मम्मी बुवा बाई है, बाई। ल दाइ ल दिदी गएँ। अँ तल जान लाग्यो दिदी, दिदी घाँस काटेर आउनु भएर रहेछ यता। यता बाटो चाहिँ खत्तमै छ गाइस होइन। बाटो पनि हजुरहरूलाई देखाउँदै जान्छु म। बाटोको बिजोग छ गाइस। खोला आइपुग्यो होइन। आमा त्यो माथि बाटो कस्तो गाह्रो हत्तेरिका खोला, त्यो पानी परेर यति ठुलो पानी परेर छ नि पुरै बिगारेछ कि बाटो त। अनि म त आमा धन्न दाइले बल्ल बल्ल ल्याउनु भएको हो मलाई त यहाँनिर। है म त ओर्लिन्छु ओर्लिन्छु भनेर डर लागेर भए पनि दाइले सक्छ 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 भन्दै चलाउँदै आउनु भएको थियो होइन। कस्तो खतरा छ कि बाटो, मैले देखाउन सकिनँ किनकि अब डर लाग्यो त्यो यो मोबाइल हेरौँ कि मैले यहाँ झोला समाउँ कि भएर चाहिँ बाटो देखाइनँ। अनि पानी पनि परिसक्यो गाइस होइन। अब म कति बेला पुग्ने हो, दाइ कतिखेर आउनुहुन्छ हो मलाई लिन चाहिँ। छाता ल्याउन बिर्सेछु फेरि मैले। ल हेर्नु यहाँ बाटो हेर्नु है, म देखाउँछु तपाईँहरूलाई। हजुर गाइस बाटो यस्तो छ हौ, त्यहाँनिर अटो पनि नआएर बसिरहेको रहेछ यस्तो खतरा बाटोमा। ए म यस्तो छ है बाटो त। यहाँदेखि म हिँडेरै जान्छु दाइ, उहाँ माथिसम्म दाइ आउनुहुन्छ। ल ल दाइ भयो हुन्छ, ल धन्यवाद दाइलाई, हस् ल बाई बाई। यस्तो छ बाटो, अनि कसरी बाइक त अनि यहाँसम्म त बल्ल बल्ल आइपुग्नु भयो। म माथिसम्म हिँडेरै जान्छु गाइस होइन। दाइले यहाँसम्म पुऱ्याइदिनु भयो, thank you त्यसको लागि। अनि उहाँ माथि डाँडादेखि चाहिँ दाइ लिन आउनुहुन्छ, त्यहाँदेखि चाहिँ मै जान्छु हिँडेर। सो दाइ उहाँनिर फसेछ, बाइक लड्नु भयो जस्तो छ, उहाँ बल्ल बल्ल जानुभयो। ल ल दाइ पनि जानुभयो, म पनि जान्छु अब यहाँबाट। सो गाइस होइन, चाँडो चाँडोमा चाहिँ मैले भत्तर बुढो बुढो कपडा लाएर आएँ। अनि दाइ माथि आउनुहुन्छ भन्नुभएको थियो, अब खोइ आया मेरो हात दुखिसक्यो यहाँनिर झोला बोकेर, पछाडि पनि ब्याग छ यहाँनिर, अगाडि हातमा पनि ब्याग छ, भए पनि केही छैन, म जाँदैछु। गाइस म यहाँ आइपुगेँ डाँडामा, यहाँनिर ट्याङ्कीको छेउमा होइन। ठ्याक्कै म यहाँ आएर चाहिँ वेट गरिरहेको छु दादालाई। म यहाँबाट तल चाहिँ हिँड्न सक्ने स्थितिमा छैन किनकि यो सबै दुखिरहेको छ हो यो झोला बोकेर। सो अब एकैछिन वेट गर्छु दाइलाई, आउँदै हुनुहुन्छ दाइ पनि। पानी परेर हेर्नु हुस्सु के विधि लागिरहेको छ यो हाइट हुस्सा। गाइज हेर्नु नि, यो वन कुखुरा हो कि घर कुखुरा हो, जङ्गल जङ्गलतिर पनि हिँडिरहेछ त बा। घर चाहिँ तल तल छ टाढा होइन। दाइ भनेको त भेनाजु पो लिन आउनु भइरहेको रहेछ अटो लिएर। दाइ पनि हुनुहुन्छ हुन त, बट मैले चाहिँ दाइ आउनुभयो होला भनिरहेको। सो आउनु भइसक्यो यहाँनिर। दाइ भने त भेनाजु पो आउनु भइरहेछ। ओहो म त दाइ आउनु भएछ आज त भनेर यसो हेरेँ आधी बाटो।
दाइ आधी बाटोमा फ्याँकिसक्यो। मुखबाङ घर
ए हेलो, हाम्रो अर्को दाइ यहाँनिर। हेलो हेलो, आरामै हुनुहुन्छ?
आरामै।
कस्तो भयो दसैँ हो?
दसैँ एकदम रमाइलो। हिजो चाहिँ आउनु पर्ने।
भेनाजु कस्तो भयो?
ठिकै।
हो र, कहिले आउनुभयो भेनाजु तपाईँ? ल ल हिँड्नु ल, अब मलाई यहाँनिर गाइस हिँड्यो हामी अटोमा, जाडो भयो।
आइफोनबाट हो क्या? आइफोनबाट हो।
होइन, आइफोन त यहीँ छ, यहीँभित्र छ। उस्सा उस्सा हेर्नु गाइस, उस्सा हत्तेरिका। चाहिँ थोरै किलमिल गरेर चाहिँ हिँड्यौँ। अब म पसलबाट घरमा अब चाहिँ सिधै जान्छु।
लागिसक्यो हो। गाइस आइपुग्यो हौ। यो अब पानी पर्या परे होइन, झुर झुर पुरै के हो के हो, आई पानी पर्या परे छ, आइपुगेको छ। अब म यहाँनिर उत्रिसक्यो हौ। सानी फेरि बोलाउनु त, के भन्नु अरे मलाई? हो आसु भने हो। माम खानुभयो? खायो। बुने पिङ खेल्नु भयो? ओहो रमाइलो भइरहेछ पिङ। फेरि एउटा फेरि दसैँ लाग्यो तिमीहरूलाई। को त यो? को? म दिदी भन्दा मैले सबिनालाई त है। हेलो गरिदिनु के छ? लाइटै छैन हौ। हामी दिदीहरूले त लाइटै देख्दैन भित्र। हेलो मोबाइलमा बिजी हुनुहुन्छ फेरि यतातिर। तेरिका अँधेरै बाहिर आउनु।
अँधेरो न अँधेरो।
मम्मी के छ हौ?
ठिकै छ।
आरामै हुनुहुन्छ? मम्मीले आज के कस्तो राम्रो देखिरहेको छ मैले किन हो साँच्ची भन्दाखेरि हो के? यता हेर्नु नि मम्मी। तेरिका तपाईँ भिडियोमा कहिले पनि हेर्नु न। हेलो हेलो तेरिका ल आज मम्मी ब्युटिफुल देख्नु भइरहेको छ गाइस होइन।
राम्रो हो कि नराम्रो?
अनि यता हुनुहुन्छ हाम्रो माइली दिदी, के बनाएर हो? कसलाई हो? मलाई? ओ गाइस मलाई ढेँडो ओढाल्नु भइरहेको छ दिदीले, तर यहाँनिर कालो न कालो केही दिइरहेको छैन हो, लाइटै छैन। हेलो अच्छा दाइ पनि हुनुहुन्छ यतातिर। ए हाम्रो दाइ पनि यतातिर हुनुहुँदो रहेछ। हेलो
हेलो।
गान्छेम तोजेरी हरन राप्सीमा प्राणी चिब्ला भन्ने चुन्याजी आरामै हुनुहुन्छ नि दाइ पनि?
आरामै छु।
ल ल
तपाईँलाई आराम हुनुहुन्छ नि बहिनीले?
मलाई पनि एकदम आरामै छु। गाइस म चाहिँ अब टिका लाउन लाग्छु। हाम्रो दाइले लगाइदिनु लाग्नु भएको छ, ताजा ताजा मम्मी लगाइदिनु लाग्नु भएको छ। अनि बाबाहरूले चाहिँ लगाइदिनु हुन्न अरे, मतलब हुँदैन, अनि दाइले लगाइदिनु लाग्नु भएको छ।
आशीर्वाद आशीर्वाद सेम सेम।
लु
नै फ्यासन लाएर पनि।
सानी। गाइस टिका पनि लगाइयो यहाँनिर। मेरो जमरा भन्न मिलेन, हेरिदिन्छ फेरि जमरा जस्तो देखिरहेको रहेछ। हाम्रो दाइले टिका पनि लगाइदिनु भइसक्यो मलाई। सो के भन्ने अब त भिडियो चाहिँ अब यहीँ इन्ड गर्छु होला होइन।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ
बहिनीहरू सबै टिका लगाएर सक्यो, अब खुसी लाग्यो मलाई पनि।
मलाई पनि। ल के जयहरू चाहिँ बाँकी नै, अब जयहरू चाहिँ भोलि पर्सि होइन,
जयहरू अब अर्को वर्षमा।
अर्को वर्षमा आउनु भएपछि लाउनुहुन्छ। ल टिका लगाएर सक्यौँ। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ दाइलाई पनि।
ह्याप्पी दसैँ।
Thank you.
ज्वाइँलाई पनि ह्याप्पी दसैँ।
ए ल दाइले हेर्दै हुनुहुन्छ ल। गाइस भित्र चाहिँ होइन लाइटै छैन कि भित्र, अनि पुरै फेरि आजकल त अनि पानी परेर यहाँनिर लाइटै आएको छैन कि मेरो। ओ मलाई भन्नुभयो आफै लड्न लाग्नुभयो फेरि। पानी परेर पुरै बिजोग भइरहेको छ यहाँनिर, लाइट पनि आएको छैन कि, अनि भित्र पनि खासै लाइट देखिरहेको छैन त्यस्तो। अनि भिडियो चाहिँ अब यति नै, अब के भन्छ अरे आयौँ होइन, बल्ल बल्ल आयौँ। हेर्नु त म अब हालत हेर्नु त कपालै नकोरिकन आएको गाइस, मेरो हालत के भइरहेछ भन्ने कुरा। अनि त्यही हो, पानी परिरहेको छ। अनि बल्ल बल्ल आयौँ यहाँ पनि, अनि आएर टिका पनि लगाइसकेँ। अनि हाम्रो बाबा चाहिँ हुनुहुन्न रहेछ, बाबा चाहिँ माथितिर हुनुहुँदो रहेछ। सो गाइस अब यति नै भनौँ, सबैजना चाहिँ वन्स मोर ह्याप्पी दशैं। अनि म चाहिँ आज माइती आएको छु, अनि सो सबैसँग भेट भएको छ, खुसी लागेको छ। सो अनि हजुरहरूलाई नि अब ह्याप्पी दशैं, हजुरहरूलाई नि राम्रोसँग मनाउनु भयो होला दशैं चाहिँ। सो मनाउनु पनि भन्न चाहन्छु। सो यति भन्दै चाहिँ हाम्रो युट्युबलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराखिदिनु होला। ओके एभ्री वान, सबैजना, ओके एभ्री वान, बाई।